आज पाँचौं दिन भाइटिकाको उत्तम साइत बिहान 10 बजेर 51 मिनट जाँदा। आज भाइटिकाको दिन मौसम कस्तो रहला त यसबारे सम्पूर्ण जानकारी। आज बुधबार बिहानैदेखि बाल गोपालेश्वर मन्दिर खुल्ला रहने। राष्ट्रपति पौडेलले बहिनीहरू शारदा र चन्दाको हातबाट टीका ग्रहण गर्ने। पोखरा फूल मेलामा नबिकेका माला बापत महानगरले प्रतिमाला 20 रुपियाँ दिने। दुर्गा परसाईको अस्पतालले रिफर गर्न आनाकानी गरेका 10 जना बिरामीको नेपाली सेनाद्वारा हवाई उद्धार। टिकटक बन्द नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारवाही गर्ने प्राधिकरणको चेतावनी। सामाजिक सद्भाव र पारिवारिक एकता बलियो बनाउन टिकटकमाथि प्रतिबन्ध लगाउनु परेको प्रधानमन्त्री प्रचण्डको भनाई। कांग्रेससँग टिकटक बन्द गर्ने सहमति कहिले भयो भन्दै प्रधानमन्त्रीलाई गगन थापाको प्रश्न। प्रधानमन्त्रीले आफ्नै अगाडि झुट बोले टिकटक बन्द गर्ने हाम्रो सहमति भएको छैन भन्दै रवि लामिछानेको अभिव्यक्ति। सद्भाव बिगार्नेलाई कारवाही गर्ने संयन्त्र बनाउने हो, बन्द नै गर्नु समाधान नभएको बालेन शाहको भनाई। सामाजिक एकता बलियो बनाउनु पर्ने अध्यक्ष नेपालको भनाई। नेपाली जात्राहरूलाई विश्व स्तरमा चिनाउनु पर्ने मन्त्री किराँतीको भनाई। भूकम्प पीड़ितको घर दैलोमै उपचार सेवा। पर्वको समयमा खानेपानी आपूर्ति नभएपछि तालाबन्दी। उदयपुरमा श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ। र अन्त्यमा भारतमा निर्माणाधीन सड़कको सुरुङ भत्किएर 40 जना थुनिए। तेस्रो दिन पनि बचाउन संघर्ष जारी। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 29 गते बुधबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। अब समाचार सुरु गरौं। एम पञ्चक तिहारको आज पाँचौं दिन भाइटिकाको उत्तम साइत बिहान 10:51 बजे भएको प्रसंगबाट। यस वर्षको भाइटिकाको उत्तम साइत कार्तिक 29 गते बुधबार बिहान 10:51 बजे रहेको समितिले जनाएको छ। सर्वसाधारणका लागि मध्याह्न कालमा टीका लगाउनु पनि शास्त्र सम्मत नै हुने समितिले जनाएको छ। राज्य सञ्चालकले भने साइतमा टीका लगाउनु पनि शास्त्र सम्मत नै हुने समितिले जनाएको छ। भाइ पूजा र नेवारी भाषामा किजा पूजा आज 29 गते नै गरिन्छ। बेलुका सूर्यास्त नभएसम्म भाइटीका लगाउन सकिने समितिले जनाएको छ। भाइटिकाको दिन आज बुधबार पश्चिमी वायुको सामान्य प्रभावले देशका केही ठाउँमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाकी मौसमविद प्रतिभा मानन्धरका अनुसार अहिले देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिकदेखि सामान्यतया सफा छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। हिजो र आज देशभरको मौसम सामान्यतया सफा रहने देखिन्छ। पहाडी भेगमा आंशिक बदली र कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका थोरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। आज तिहारको भाइटिकाको दिन मौसम सामान्य नै रहने देखिएको मौसमविद मानन्धरको भनाई रहेको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीय अर्थात भाइटिकाका दिन मात्रै भक्तजनका लागि खुला गरिने रानी पोखरी बीचको बालगोपालेश्वर मन्दिर आज बुधबार बिहानैदेखि खुल्ने भएको छ। भाइटिकाका अवसरमा बुधबार बिहानैदेखि मन्दिर खोल्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्रै खुल्ने भएकाले त्यसका लागि सबै तयारी गरिएको र भक्तजनले बिहानैदेखि बेलुकासम्म पूजा आराधना एवं दर्शन गर्न पाउने काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एवं वरिष्ठ नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिनुभएको छ। सम्पूर्ण तयारी पूरा भएको छ। महानगर प्रहरीले व्यवस्थापनको पाटो मिलाएको पाण्डेले बताउनु भएको छ। भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदी बहिनी र दिदी बहिनी नहुने दाजुभाइ रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिरमा आई पूजा आराधना गरेर टीका लगाउने गर्दछन्। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पका कारण त्यसै वर्षको तिहारदेखि केही वर्ष यो मन्दिर बन्द गरिएको थियो। भूकम्पले क्षतिग्रस्त मन्दिर विक्रम सम्वत 2077मा पुनर्निर्माण सम्पन्न भएपछि भक्तजनलाई खुल्ला गरिँदै आएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका ग्रहण गर्ने हुनुभएको छ। राष्ट्रपति पौडेलले बुधबारको शुभ साइतमा बहिनीहरूको हातबाट टीका र आशीर्वाद लिने राष्ट्रपतिको सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बुधबार बिहान 10:51 का लागि तय गरेको छ। भाइटिकाको उत्तम साइत बुधबार बिहान 10:51 बजे भए पनि दिनैभर नै टीका लगाउन सकिने समितिले जनाएको छ। पोखरामा सयपत्री फूल मेलामा नबिकेका माला बापत पोखरा महानगरपालिकाले किसानलाई प्रतिमाला 20 रुपियाँ दिने भएको छ। पोखराको श्री कलेक्सन परिसरमा 25 देखि 28 कार्तिकसम्म सञ्चालन भएको सयपत्री फूल मेला प्रदर्शनीमा किसानले बिक्रीका लागि राखेको करिब 6500 माला बिक्री नभएको महानगरपालिकाको अनुमान छ। ती माला बापत किसानलाई प्रतिमाला 20 रुपियाँ प्रोत्साहन रकम दिने महानगरपालिकाको आर्थिक विकास महाशाखा प्रमुख मनोहर अडरियाले जानकारी दिनुभएको छ। श्री कलेक्सन परिसरमा ल्याएर नियमित फूल बिक्री वितरण गर्ने कृषकको हिजोसम्मको स्टललाई हेर्दा बजारमा माग भन्दा बढी आपूर्ति भएको र बाह्य क्षेत्रबाट पनि फूल आएको विगतको तुलनामा माग पनि कम भएकाले माला बिक्री वितरणमा समस्या आएकोले पोखरा महानगरपालिकाको तर्फबाट प्रतिमाला रु 20 रुपियाँका दरले प्रोत्साहन गरिने निर्णय गरिएको उहाँले बताउनु भएको छ। नेपाली सेनाले 10 जना आगोले पोलेका घाइतेको हवाई उद्धार गरेको छ। यही कार्तिक 26 गते मोरङको उर्लाबारी 6 बरगाछी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका 4 जना प्रहरी र 23 जना सर्वसाधारण सहित 27 जना मध्ये तत्काल झापाका अस्पताल लगिएका 10 जनालाई हिजो नेपाली सेनाको विमानद्वारा चन्द्रगढीबाट काठमाडौँ ल्याइएको हो। कार्कीको घरमा लागेको आगलागीमा घाइते भएका 14 जनालाई अस्ति सोमबार नेपाली सेनाको विमानद्वारा विराटनगरबाट काठमाडौँ ल्याइएको थियो। कोशीका मुख्यमन्त्री केदार कार्की आफै अस्पताल पुगेर ती बिरामीहरूलाई थप उपचारको लागि काठमाडौँ पठाउन स्वयं जानुभएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द नगराउने इन्टरनेट सेवा प्रदायकलाई कारवाही गर्ने चेतावनी दिएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै प्राधिकरणले टिकटक बन्द नगराउने इन्टरनेट सेवा प्रदायक कम्पनीलाई कारवाही गर्ने चेतावनी दिएको हो। प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई टिकटक बन्द गर्न निर्देशन दिइसकेको भए पनि केही सेवा प्रदायकको नेटवर्कबाट टिकटकमा पहुँच पुगिरहेको र टिकटक प्रयोग भइरहेको भन्दै तत्काल निर्देशन कार्यान्वयन गरी जानकारी गराउन आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, प्राधिकरणको निर्देशन आदेशको पालना गर्नु सेवा प्रदायकको कर्तव्य हुने र सेवा प्रदायकले त्यस्तै निर्देशन आदेशको पालना नगर्दा दूरसञ्चार ऐन 2053 को दफा 47 बमोजिम प्राधिकरणबाट कारवाही हुन सक्ने बेहोरा समेत सम्बन्धित सबैलाई जानकारी गराइएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु परेको बताउनु भएको छ। मंगलबार भक्तपुरमा नेपाल सम्बत 1144 र नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समाजमा विसंगति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले टिकटक बन्द गर्नु परेको उहाँले बताउनु भएको छ। टिकटक बन्द गर्ने सरकारको उद्देश्य सामाजिक विकृति, विसंगति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर गरेको उहाँले स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले टिकटक बन्द गर्ने विषयमा कांग्रेसले कुनै छलफल र सहमति नगरेको प्रश्न पार्नु भएको छ। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू बन्द कोठामा बसेर गरेको निर्णय पार्टीको आधिकारिक निर्णय मान्न नसकिने उहाँको भनाइ रहेको छ। कुनै पनि दल त्यस दलको प्रमुखको निजी कम्पनी नभएको भन्दै उहाँले कुनै निर्णय हुनुभन्दा पहिले पार्टीमा छलफलको आवश्यकता रहेको बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमपूर्ण अभिव्यक्ति दिएको बताउनु भएको छ। प्रधानमन्त्रीले टिकटक बन्द गर्ने सन्दर्भमा सत्तापक्षीय र विपक्षी सबै दलको सहमति रहेको बताएपछि लामिछानेले आफूहरूको कुनै सहमति नरहेको बताउनु भएको हो। उहाँले टिकटक बन्द गर्ने सन्दर्भमा आफू सहित रासोपाका कुनै पनि नेतासँग सहमति नभएको उहाँले बताउनु भएको छ। उहाँले सहमति दिएका दलहरूबारे प्रश्न पार्न पनि आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टिकटक मार्फत सामाजिक सद्भाव बिगार्नेलाई कारवाही गर्ने संयन्त्रको विकास गर्नुपर्ने तर बन्द नै समाधान नभएको बताउनु भएको छ। उहाँले अहिलेसम्मको बन्दसँगै टिकटकलाई नियमन गर्नलाई दह्रो आधार बनोस् भन्ने कामना गर्दै मर्यादित भएर फेरि टिकटक चलाउन पाइयोस् पनि भन्नुभएको छ। उहाँले आफ्नो व्यक्तिगत रूपमा धेरै नै फेक आईडीले गर्दा शुभचिन्तकहरूले दुःख पाएको अवस्था रहेको बताउनु भएको छ। तर यो भन्दैमा अहिले जस्तो टिकटकलाई बन्दै गर्नुपर्छ भन्ने होइन, यसले विकृति मात्रै ल्याएको छैन, धेरै नयाँ उद्यमीलाई आफ्नो बजार प्रदर्शन गर्ने थलो बनेको छ। साथै मौका नपाएका प्रतिभाहरूलाई आफ्नो प्रतिभा देखाउने ठूलो प्लेटफर्म भएको। यति मात्रै होइन, टिकटकले नेपाली गीत संगीतलाई अन्तर्राष्ट्रियकरण गर्न मद्दत पनि गरेको उहाँको भनाइ रहेको छ। मेयर बालेन शाहले नेपाल सरकारलाई टिकटक मात्रै होइन अन्य सामाजिक सञ्जाललाई अनुगमन नियम र करको दायरामा ल्याउने प्रयास गर्न अनुरोध गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबै जाति तथा समुदायका भाषा, साहित्य तथा संस्कृतिको संरक्षणबाट सामाजिक एकतालाई बलियो बनाउन सकिने बताउनु भएको छ। नेपाल सम्बत 1144 को अवसरमा हिजो एक शुभकामना सन्देश जारी गर्दै अध्यक्ष नेपालले विविध कला, मौलिक संस्कृति तथा चाडपर्वले सांस्कृतिक रूपमा एक आपसमा जोड्ने फरक भौगोलिक क्षेत्रका नेपालीलाई एकताबद्ध गरी राष्ट्रिय एकतालाई बलियो बनाउने बताउनु भएको छ। तत्कालीन समाजमा शंखधर साख्वाले जनताको ऋण मोचन गरी सञ्चालन गरेको सम्मतले राष्ट्रको सांस्कृतिक पहिचान कायम गरेको बताउँदै सन्देशमा उहाँले यसलाई प्रवर्धन गर्नु सबैको कर्तव्य भएको उल्लेख गर्नुभएको छ। अध्यक्ष नेपालले राष्ट्रिय उत्पादन वृद्धि गर्न, रोजगारका अवसर सिर्जना गरी सामाजिक रूपान्तरण गर्नुपर्नेमा जोड दिँदै आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि समाजवादी व्यवस्था कार्यान्वयन गर्नुपर्ने सन्देशमा उल्लेख गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली जात्राहरूलाई विश्व स्तरमा चिनाउन सक्नुपर्ने बताउनु भएको छ। हिजो मंगलबार भक्तपुरमा नेपाल सम्मत 1144 र नेपाल सम्मतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रममा मन्त्री किराँतीले नेपालमा हुने जात्राहरूलाई महोत्सवको रूपमा सञ्चालन गरी विश्वबाट पर्यटन टान्नुपर्ने बताउनु भएको छ। उहाँले नेपाली पर्यटन, प्रकृति र संस्कृतिको समायोजनबाट स्थानीय स्वाद र स्वामित्व सहितको हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालमा हजारौं जात्रा हुन्छन्, ती जात्राहरूलाई हामीले विश्व स्तरमा पुर्याउन सक्नुपर्छ। हामीले त्यस्ता जात्रालाई महोत्सवका रूपमा सञ्चालन गर्नुपर्छ। नेपाली पर्यटन प्रकृति र संस्कृतिको समायोजनबाट स्थानीय स्वाद र स्वामित्व सहितको हुनुपर्छ। मन्त्री किराँतीले आफू राम्रो बनेर अरूलाई खोट लगाउने संस्कृति विकसित हुँदै गएकोमा दुःख व्यक्त गर्नुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीड़ितलाई घर दैलोमै पुगेर उपचार सेवा प्रदान गरेको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल राउत, शिक्षा अध्यक्ष doctor Double Bahadur Dhami, anaesthesiologist doctor Rabin Khatung, doctor Toshima Karki भूकम्प प्रभावित क्षेत्रमा पुगेर घाइतेलाई उपचार गरेर फर्किएको हो। जाजरकोटको भेरीगंगा र नलगाड नगरपालिका तथा कुसे नगरपालिका र रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाका हात खुट्टा भाँचिएका, हड्डी टुटेका लगायत सबै खाले समस्या भएका घाइते तथा बिमारीको उपचार गरिएको उपकुलपति डाक्टर रावलले जनाउनु भएको छ। प्रतिष्ठानको टोलीले ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत, प्रदेश सरकारका मन्त्री, जाजरकोट जिल्ला अस्पताल व्यवस्थापन समिति र सरोकारवालासँग 50 शैय्याको अस्पताल गर्नुपर्नेदेखि विभिन्न नीतिगत योजनामा छलफल गरेको उहाँले बताउनु भएको छ। त्यस्तै भविष्यमा आइपर्ने विपद प्रतिकार्य रोकथामका लागि अस्पताललाई तयारी अवस्थामा राख्न र त्यसमा प्रतिष्ठानले विशेषज्ञ डाक्टरी उपचार सेवा प्रदान गर्ने विषयमा पनि अन्तर्क्रिया भएको उहाँको भनाइ रहेको छ।
रौतहटको कटहरिया नगरपालिकामा पर्वकै समयमा नियमित खानेपानी आपूर्ति नहुँदा स्थानीयवासीले खानेपानी कार्यालयमा तालाबन्दी गरेका छन्। मंगलबार बिहान बहादुरपुर गाउँबाट दर्जनौंको संख्यामा गएका उपभोक्ताहरूले कटहरिया 5 स्थित खानेपानीको कार्यालयमा तालाबन्दी गरेका हुन्। खानेपानीको आपूर्ति नियमित हुने ग्यारेन्टी नभएसम्म ताला नखोलिने बहादुरपुरका उपभोक्ताहरूको भनाइ छ। लामो समयदेखि विद्युत महसुल नबुझाएका कारण नेपाल विद्युत प्राधिकरण मौलापुर शाखाको टोलीले 2 साता अघि खानेपानी उपभोक्ता समिति र कटहरिया नगरपालिकाको विद्युत मिटर नै खोलेर लगेको थियो। नेपाल विद्युत प्राधिकरण मौलापुरका प्रमुख दिनेश यादवका अनुसार नगरपालिकामाथि करिब 4 लाख र खानेपानी उपभोक्ता समितिमाथि 16 लाख रुपियाँ विद्युत महसुल बक्यौदा रहेकाले मिटर खोलेर ल्याइएको छ। नगरपालिकाले आवश्यक रकम बुझाएर विद्युत मिटर लागिसकेको छ, तर खानेपानी आयोजनाको नाउँको रकम हालसम्म नबुझाएका कारण मिटर दिएको छैन। खानेपानी उपभोक्ता समितिका अध्यक्ष योगेन्द्र शाहले कटहरिया नगरपालिकाले पानीको महसुल निशुल्क घोषणा गरेको तर विद्युत महसुल नबुझाएका कारण समस्या भएको बताउनु भएको छ। उदयपुरको त्रियुगा नगरपालिका 16 धौरीमा श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ परेका छन्। 50 वर्षीय सुनमाया तामाङको हत्याको आरोपमा 61 वर्षीय जसबहादुर तामाङ पक्राउ परेका हुन्। गत 26 गते राति मादक पदार्थ सेवन गरी श्रीमतीको हत्या गर्ने तामाङलाई जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको हो। कुटपिटबाट घाइते भएकी सुनमायाको मंगलबार मृत्यु भएको प्रहरीले जनाएको छ। उत्तरी भारतमा 100 भन्दा बढी उद्धारकर्मीहरूले मंगलबार तेस्रो दिन पनि निर्माणाधीन सड़क भत्किएपछि सुरुङभित्र फँसेका मजदुरहरूलाई बचाउन संघर्ष गरिरहेका छन्। हिमाली राज्य उत्तराखण्डमा एक्सकाभेटरहरूले आइतबार बिहानैदेखि सुरुङभित्र फँसेका 40 जना जीवित मजदुरहरूका लागि बाहिर निस्किने अर्को सुरुङ निर्माणका लागि भग्नावशेषहरू पन्साइरहेका छन्। हाम्रो सबैभन्दा ठूलो सफलता भनेको हामीले मजदुरहरूसँग सम्पर्क स्थापित गरेका छौं र अक्सिजन र खानाको आपूर्ति सम्भव भएको छ। उत्तरकाशी जिल्लाका शीर्ष सरकारी अधिकारी अभिषेक रुहेलाले भन्नुभयो, उनीहरू बाँच्नका लागि जे आवश्यक पर्छ त्यो गरिँदैछ। सुरुङमा अक्सिजन पुर्याउने काम भइसकेको र मजदुरहरूलाई सुक्खा फलफूल जस्ता साना सामग्री उपलब्ध गराइएको उहाँले बताउनु भएको छ। सुरुङ भत्किए लगत्तै सरकारी उद्धार टोलीहरूले जारी गरेको तस्बिरहरूमा फराकिलो सुरुङमा फोहोरका थुप्रोहरूले अवरुद्ध बनाएको देखिएको छ। सुरुङको छतबाट भाँचिएका धातुका बारहरू र कंक्रिटका स्ल्याबहरू अगाडि पसेका छन्। टोलीले फसेका मजदुरलाई बाहिर निकाल्ने मार्ग चौडा बनाउन 90 सेन्टिमिटर करिब 3 फिट चौडाइ भएको स्टिल पाइप चलाउन ठूलो मेसिन प्रयोग गरिएको सरकारी राजमार्ग तथा पूर्वाधार कम्पनीले जनाएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।